म कक्षा 10मा अध्ययनरत मिङमा शेर्पा आज वैदेशिक रोजगारको पीडा शीर्षकमा आफ्नो कथा व्यक्त गर्न गइरहेको छु। टोहलपुर गाउँमा अत्यन्तै बेरोजगारी थियो। त्यस गाउँमा राहुल नामक एउटा किसान बस्थ्यो। त्यहाँका मान्छेहरू एकले अर्कालाई आइपरेमा सहयोग गर्थे। शुक्रबारको दिन थियो। सबै दिनचर्या सधैँ साधारण सधैँ झैँ हुँदै थियो। तब राहुलकी बुढी सीता भन्छिन्, हेर राहुल, समय बित्दैछ, यहाँ एक छाक खान पनि गाह्रो भएको छ। यति भन्दैमा राहुलले सीता र आफ्ना साना बच्चाहरूतर्फ हेऱ्यो र एकछिन दुवै शान्त भयो। सीताले सोधिन्, किन टोलाएको? राहुल अचानक भन्छन्, अब मसँग एउटा उपाय छ। सीता सोध्छिन्, के उपाय? अब यसरी नै जिन्दगी बित्ने भयो। राहुल भन्छन्, अब म वैदेशिक रोजगारको लागि जान्छु। राहुल शनिबारको दिनमै वैदेशिक रोजगारीमा जान्छु भन्यो। यो कुरा सुनेर सीताले भनिन्, होइन, बरु अरू काम गरौँ, तर वैदेशिक रोजगारीमा नजाउँ। रात पर्न लाग्यो। राहुल र सीतासँग 3-4 छाक मात्र बाँकी थियो र खाना खाएर सुत्यो। रातिको समय सीता चिन्तामा थिइन् र बिहान चराहरूको चिरबिर सुन्दै सीता बिस्तारै उठिन्। बिहान ढोका खुल्ला हुन्छ र सीताले वरिपरि हेर्दा राहुल हुँदैन। उनले सोचिन्, पक्कै पनि राहुल दाउरा काट्न गएको होला। साँझ पर्छ तर पनि राहुल आएको हुँदैन। एकछिनमा रात पर्छ तर पनि आएको हुँदैन। सीताकी कान्छी छोरी खुसीले गदगद हुँदै हातमा एउटा कागज लिएर खेलिरहेका हुन्छन्। सीताले त्यस कागजमा केही अक्षर देखिन् र छोरीबाट त्यो कागज लिइन्। कागजमा राहुलले सीता तिमी छोराछोरीको ख्याल गरेर बस, म छिट्टै फर्किन्ला भनेर लेखेको हुन्थ्यो। यो देखेपछि सीता टोलाउन थालिन्। उनले खाना पकाइन् र छोराछोरीलाई खुवाइन्, तर सीता आफूलाई भने खाना खाए पनि नखाए झैँ हुन्थ्यो। सीताले फोन पनि अरूसँग सापट्टि लिएर गर्नुपर्ने थियो। सीताले अरूसँग सापट्टि लिएर फोन गरिन्, तर राहुलको फोन लागिरहेको हुँदैन। त्यसपछि सीता अझ बढी चिन्तित हुन्छिन्। सीताको घरमा अब खानाको अभाव हुन थाल्यो र जसोतसो अरूबाट माग्न र आफै खेतमा काम गर्न थालिन्। एक महिना बित्यो। सीता रातभरि पनि चिन्ताले राम्रोसँग सुत्न सकेको थिएन। उनको मनमा चिन्ता थियो कि राहुल कसरी पो फर्कने होला। राहुलको अत्तोपत्तो केही थिएन। सीता मनमा नै आफूले किन यस्तो भनेको होला, नभनेको भए यस्तो केही हुँदैन थियो भनेर सोचिन्। रात पर्छ र फेरि सुतिन्। बिहान हुन्छ। सीता आफ्नो मेहनतले गर्न सके जति काम गरेर छाक काट्न थालिन्। सीताकी साथीले राहुलबाट फोन आएको भनिन्। उनी फोन उठाउन पनि डराइरहेकी थिइन्। फोनमा राहुलले आफू सन्चै भएको र परिवारलाई पैसा पठाएको भन्यो। सीताले बोल्न नपाउँदै फोन काटिन्छ। सीता पैसा आए पनि अझै चिन्तित नै थिइन्। आएको पैसाले समस्याको समाधान हुँदै थियो। 2 महिना बित्यो, तर पनि सीताको अनुहारमा केही त्रास थियो। शनिबारको दिन थियो। सबै खुसी थिए र कोही भ्रमणमा जाने त कोही घरकै काम गरेर बस्दै थियो। सीताकी साथीले फेरि फोन आएको बताइन्, तर फोनमा राहुलको सट्टा अरूको आवाज आयो। सीताले राहुललाई फोन दिनु भनिन्, तर त्यो मान्छेले राहुल अब यस संसारमा नभएको बताए। सीता यो सुनेर बेहोस भइन् र साथीले उठाए र सम्झाउन थालिन्। सीता मनभरि पीडा र आँखाभरि आँसु बोकेर घर फर्किन् र ती साना बच्चाहरूलाई देख्दा झनै भावुक भइन्। एक दिनपछि राहुलको लास गाउँलेहरूले बाकसमा ल्याएको थियो। अन्त्यमा राहुलको अन्तिम संस्कार गरियो र सीता मन थामेर सहनशीलताका साथ अघि बढ्न थालिन्। सीताले वैदेशिक रोजगारमा जाँदाको पीडा र दुःख यस घटनाबाट थाहा पाइन्। धन्यवाद।